सोफामा बस्नु छैन, परालको गुन्द्री भए हुन्छ, पराईको हस्तक्षेप स्वीकार्य छैन, स्वाधीन देशको नागरिक भए पुग्छ, पराईको हस्तक्षेप स्वीकार्य छैन, स्वाधीन देशको नागरिक भए पुग्छ। आदरणीय प्रधानाध्यापक गुरुवर्ग लगायत मेरा आँखामा राखे पनि नबिजाउने मेरा प्यारा प्यारा साथीहरूमा म सर्जनी रावलको व्यक्तिगत तर्फबाट र मेरा एल्ला हाउसको तर्फबाट न्यानो अभिवादन टक्राउन चाहन्छु, स्वीकार्नुहोस्। आज तपाईँहरूको माझमा स्वाधीनता र वैदेशिक हस्तक्षेप भन्ने शीर्षकमा आफ्ना केही तिता मिठा भनाइ राख्न गइरहेकी छु। सर्वप्रथम त शाब्दिक अर्थमा भन्नुपर्दा कसैको नियन्त्रण र अधीनमा नरहनुलाई नै स्वाधीन भन्ने बुझिन्छ। अब कुरा